मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्षज्यू, कोशी प्रदेशको सोलुखुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 5 आकस्मिक आएको बाढीले थामे गाउँमा दिउँसो 1 बजे 2:25 मिनटमा 81/4/32 गते माथिबाट पहिरो आई गाउँ पुरै बगाएको, गाउँलेहरू हाहाकार भएर डाँडामा आई बसेका छन् र 40 घरमा क्षति भएको छ। एकजना बेपत्ता भएका छन्। विद्यालय, स्वास्थ्य चौकी, झोलुङ्गे पुल बगाएको छ। दुधकोशीमा बाढी आएको छ। दुधकोशी खतरा छ। हिम पहिरो गएछ, बाटाघाटा बगाएका छन्। बिजुली टेलिफोन छैन। हिमताल फुटेको अनुमान गरिएको छ। स्थानीय गाउँलेको भनाइअनुसार जनतालाई अत्यन्त सास्ती भएको छ। यसका लागि हिमतालको र बाढीको वास्तविक क्षतिको विवरण हेरी आवश्यक सरसहयोगका लागि र क्षतिपूर्तिका लागि सरकारसँग माग गर्दछु र सरकारले अहिले क्षतिपूर्तिको लागि र राहतको लागि जे जति उपलब्ध गराएको छ यसको लागि सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै त्यहाँ सरकारका तर्फबाट यो बढ्दो जुन जलवायु परिवर्तनका कारणले गर्दा यो सब भइरहेको भन्ने कुरा छ, यसको लागि सरकारको ध्यान।